अहिले ठिक छ, शान्तिपूर्ण छ, सबै शान्ति सुरक्षा एकदम राम्रो छ, तस्करी नियन्त्रण भएको छ, सबै कुरो राम्रो छ।
प्रहरी त्यहाँनिर उपस्थित हुनुहुन्छ, त्यो भिडियो पनि फुटेज मैले प्राप्त गरेँ।
गुनासो गर्नुभयो, प्रहरीमा रिपोर्ट गरेको त्यो चाहिँ कार्यान्वयन भएन भन्ने कुरो। अब त्यो विषय मैले अहिले थाहा पाएँ। त्यो विषय मैले त्यहाँ एसपी साहबसँग समन्वय गर्छु, के भएर चाहिँ किन नगरेको भन्ने कुरा।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
बिहिबार एउटा सामाजिक सञ्जाल मार्फत बिना नम्बर प्लेटको गाडीमा तिनवटा चिनीको बोरा गइरहेको थियो। त्यसपछि मैले सामाजिक सञ्जालमा अपलोड गरेँ। त्यही अपलोडकै आधारमा शुक्रबार बिहान हाम्रो अफिस छ प्रेस पुगेको यहाँनिर, त्यही आधारमा लगभग 5-7 जनाको ग्रुपमा अज्ञात समूह थियो। मलाई थाहा, मैले फुटेजमा मात्रै हेरेँ, सिसिटिभी फुटेज पनि छ हामीसँग। त्यसको आधारमा मैले शान्ति सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएँ। त्यहाँनिर हाम्रो जिल्ला प्रहरी कार्यालय पनि गयो। त्यसपछि केही सुनवाई भएन। इफ मसँग केही हुन्थ्यो यो विषयमा शनिबार पनि भयो, आज आइतबार पनि भयो, यो विषयमा केही पनि भएन। त्यसपछि लगत्तै आज मात्रै हामी बिहान फेरि हेऱ्यौँ, तस्कर खुलेआम रूपमा भइरहेछ यहाँनिर होइन। आज बिहानै मात्रै हेरेँ हामी तेलको सरासर हाम्रो प्रहरी त्यहाँनिर उपस्थित हुनुहुन्छ, त्यो भिडियो पनि फुटेज मैले प्राप्त गरेँ होइन। त्यही त समग्र रूपमा के छ, मध्य प्रदेशमा के चलिरहेको छ, सर्लाहीमा के छ अवस्था, यहाँलाई पनि त्यो टिपोटहरू पक्कै पनि त्यो सूचनाहरू गइरहेको होला, के छ सर अवस्था?
होइन, अब तपाईँले जुन चाहिँ गुनासो गर्नुभयो, प्रहरीमा रिपोर्ट गरेको त्यो चाहिँ कार्यान्वयन भएन भन्ने कुरो। अब त्यो विषय मैले अहिले थाहा पाएँ। त्यो विषय मैले त्यहाँ एसपी साहबसँग समन्वय गर्छु, के भएर चाहिँ किन नगरेको भन्ने कुरा। जति पनि अब तस्करी भयो भन्नुहुन्छ, अब त्यो तस्करीको चाहिँ हामीले नियन्त्रणको लागि व्यापक रूपमा प्रहरीहरू परिचालन भएको छ र सबै प्रहरी कर्मचारीलाई चाहिँ कुनै पनि तस्करसँग कुनै पनि किसिमको चाहिँ समन्वय नगरिकन कुनै पनि किसिमको तस्करीलाई चाहिँ नियन्त्रण हुनुपर्छ र सबै तस्करलाई चाहिँ कानुनी दायरामा ल्याउने कारवाही गर्ने भनेर सबैसँग हामीले निर्देशन गरेका छौँ। त्यो अनुसार परिचालन पनि भएको छ र त्यसलाई कारवाही हुन्छ।
यो सर्लाही मात्रै हो कि के छ मधेस प्रदेशभरि के छ अवस्था अहिले?
सबैतिर सबै ठाउँमा।
कम भयो कि छ नियन्त्रण?
अब अहिले त्यस्तो छैन, अब भएको जति सबै हामीले नियन्त्रण लिइरहेको छौँ। अब यसमा तपाईँहरूको कुनै यस्तो छ, कुनै त्यस्तो भइरहेको कहीँ छ भने सूचना छ भने दिनु होला, होइन?
आज बिहानैको फुटेज मैले प्राप्त गरेँ सर है। हजुर एकदम म हजुरको वाट्सएपमै राख्छु त्यो भिडियो सर।
त्यस्तो मेरो वाट्सएपमा पठाउनु होला।
आज बिहानैको त्यो भिडियो मैले पाएँ सर है।
कुनै पनि समयमा जुन समयमा भइरहेको छ त्यो तत्कालीन समय भयो भने त अझ राम्रो, होइन भने पनि कुन समयमा हुन्छ भनेर तपाईँले समय मात्रै हामीलाई जानकारी दिलाउनु भयो भने जो कोहीले पनि आम नागरिकले त्यसलाई हामी तत्काल त्यो ठाउँमा चाहिँ निगरानी गरेर त्यसलाई नियन्त्रण लिने हामी काम गर्छौँ।
हजुर के छ अहिले समग्र मधेस प्रदेशमा हेऱ्यौँ भने प्रहरीको भूमिका के छ अहिले?
अहिले ठिक छ, शान्तिपूर्ण छ, सबै शान्ति सुरक्षा एकदम राम्रो छ, तस्करी नियन्त्रण भएको छ, सबै कुरो राम्रो छ।
शान्तिपूर्ण छ।